राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको संसदीय दलको बैठक पहिलो पटक काठमाडौँ बाहिर बसेको छ। बुधबार रुपन्देहीको भैरहवामा बसेको बैठकमा समसामयिक विषयमा छलफल भएको रास्वपाले बताएको छ। गौतम बुद्ध विमानस्थल अगाडि रहेको एक होटलमा बसेको बैठकमा वर्तमान सरकार र संसदमा रास्वपाले खेलेको भूमिकाको विषयमा छलफल भएको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। संसदीय दलको बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था, संसदमा पार्टीले उठाएका भिजिट भिसा प्रकरण लगायतका मुद्दा र संसदमा पेश भएका विभिन्न विधेयकमाथि छलफल भएको संसदीय दलका प्रमुख सचेतक परियारको भनाइ छ।
दोस्रो बुँदामा भिजिट भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गर्यौं भन्ने हाम्रो ठम्याइ रह्यो। साथसाथै भ्रष्टाचारका अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी
साथै प्रमुख सचेतक परियारले रास्वपा अहिले पनि आन्दोलनमा नै रहेको बताएका छन्। संख्याको आधारमा सरकारले दम्भ देखाएको र आफ्नो पार्टीलाई पेल्न खोजेको समेत रास्वपाको आरोप छ। यद्यपि रास्वपा जनताप्रति उत्तरदायी रहेको पार्टी भएकाले जनताको मुद्दामा आफूहरू अडिग रहने उल्लेख गरेको छ। कुनै न कुनै दिन रास्वपाले उठाएका मुद्दामा काङ्ग्रेस र एमाले लगायतका दलहरू पनि आउने प्रमुख सचेतक परियारको दाबी छ।
कमसेकम रास्वपाले जनताको पक्षको मुद्दालाई छोडेन, संख्याका आधारमा दम्ब देखाउने सत्ताधारीहरूसँग सम्झौता गरेन भन्ने आम नागरिकबाट हामीले जो सन्देश पाएका छौँ त्यसलाई बरकरार राख्दै र संवादको ढोकालाई पनि खुल्ला गर्दै हामी अहिले संसदमा जारी हाम्रो भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्योसँग सम्बन्धित अन्य मुद्दाहरूलाई लिएर संसदको हाम्रो आन्दोलन जारी राख्ने पनि हामीले आज यो निर्णय गरेका छौँ।
संसदीय दलको बैठक सकिएपछि पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानमा सहभागी हुने उनले जानकारी दिएका छन्। परियारका अनुसार पार्टीका नेता र सांसदहरू 15 गतेसम्म भैरहवामै रहनेछन्। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा जिल्ला कारागार भैरहवामै छन्। रोचक कुरा के छ भने रुपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। त्यसैलाई केन्द्रित गरेर पनि रास्वपाले संसदीय दलको बैठक भैरहवामा राखिएको विश्लेषण समेत भइरहेको छ। उक्त क्षेत्रमा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ, जसका लागि रास्वपाले उम्मेद्वार छनौट प्रक्रिया समेत सुरु गरिसकेको छ। रवि भैरहवा कारागारमा नै रहनु र उक्त क्षेत्रमा उपनिर्वाचन हुनु र रास्वपाको जम्बो टोली नै भैरहवामा संसदीय दलको बैठक सहित आफ्ना गतिविधि बढाउनुले रुपन्देही क्षेत्र नम्बर 3 लाई रास्वपाले आफ्नो प्रतिष्ठाको विषय बनाएको पनि सहजै अनुमान लगाउन सकिन्छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।